जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर, हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो।
त बोलन, हे मनको कुरा खोलन, म मादल घन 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 काउला, तिमी जुरेली जस्तै नाचन।
कान्छा हो कान्छा, यो मन मेरो कहाँ मान्छ नि, हे हुरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि।
निदौरो किन आजको दिन बिरह गाउनु हुँदैन, परदेशीसित बिर्सेर पनि पिरती लाउनु हुँदैन, पिरती लाउनु हुँदैन।
सुरिलो रुखको खिरिलो हाँगा टुप्पैमा पात छैन, भोकलाई भोजन निन्द्रालाई ओछ्यान, पिरतीलाई जात छैन, पिरतीलाई जात छैन।
भरेर माया लाइन्न, जोखेर माया पाइन्न,
गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो दोहोरो नम्बर एकता परिवार घारीपाटन एकदम तयार तिलो नमै पाला खाएको झै झाइले फेरि खोर्सानी चेलीबेटी दसैँ माइतबा काइँतकी फेरि केबा ए सोरी 7000 रुपियाँ चाहिँ प्रदान गरिदिनु भएको छ है। यो घले मकवानपुरे 12 भाइ घले चेलीबेटीलाई बहिनी ज्वाइँले रु 7000 प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। रु 7000। जति पनि पाहुनाहरू चाहिँ यहाँ आउनुभएको छ, उहाँहरू पनि बाहिर छ, भित्र आइदिएको भएमा पूर्ण शुभकामना हुन्थ्यो। धन्यवाद।
प्रकारले हाम्रो समाजको उपाध्यक्ष श्रीमती उमा गुरुङज्यूलाई पनि फुलको गुच्छ दिएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्रमशः सल्लाहकारज्यूहरू र समाजका कार्यकारी सदस्यज्यूहरूलाई फुलको गुच्छ दिएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दै आजको हाम्रो वर वधुको भविष्य उज्जवल हो, जुन जस्तै चम्किरहोस्, खोला जस्तै सरल बगिरहोस्, यही नै हाम्रो एकतत्वको समाजको तर्फबाट आजको वर वधुलाई आशीर्वाद दिन चाहन्छु भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धम्पुसे मिकी कोने परिवार, यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ, हामी धम्पुसे मिकी कोने परिवारका सदस्य हौँ र हाम्रो आज जुन विवाह भइरहेको हाम्रो छोरा बुहारीहरू उहाँहरू पनि धम्पुसे मिकी कोने परिवारको एउटा सदस्य हुनुहुन्छ। त्यसैले हाम्रो चेलीबेटीहरूको तर्फबाट उहाँहरूलाई वैवाहिक जीवनको सुखद उपलक्ष्यमा उहाँहरूबाट शुभकामना दिने कार्यक्रम रहेको छ। कृपया सम्पूर्ण धम्पुसे मिकी कोने परिवारका चेलीबेटी दिदीबहिनी छोरीहरू सम्पूर्ण उपस्थित भइदिनु म अनुरोध गर्दछु। यो कुरा मैले यहाँलाई भन्नै पर्ने हुन्छ किनकि तपाईँहरूको आँखा अगाडि नै रहेको छ र धम्पुसे मिकी कोने परिवारको चेलीबेटीहरूलाई हाम्रो जुन आज विवाह भइरहेको छ किरण गुरुङको तर्फबाट धम्पुसे मिकी कोने परिवारको चेलीबेटीहरूको लागि रु 15,000 रुपियाँ सहयोग गर्नुभएको छ। कृपया उहाँहरूलाई जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु म अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद। र हामी सँगै अब हामी तुरुन्तै धम्पुसे मिकी कोने परिवारको सदस्यहरूको तर्फबाट हाम्रो अध्यक्षजी लगभग यहाँ मैले देख्दिनँ, तैपनि हामीले उहाँ छोरी शुभकामना दिने कार्यक्रम रहेको हुनाले सम्पूर्ण धम्पुसे मिकी कोने परिवारका सदस्यज्यूहरू कृपया मैले यहाँ देखिरहेको छु हिमा भाउजू अगाडि आइदिनु म अनुरोध गर्दछु। यसै गरी हाम्रो साइली भाउजू, दमदमे साइली भाउजू कृपया यहाँ अगाडि आइदिनु म अनुरोध गर्दछु। यसै गरी मैले यहाँ नदेखेको पनि हुनसक्छ, कृपया धम्पुसे मिकी कोने परिवारका सदस्यज्यूहरू कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु म अनुरोध गर्दछु। तीर्थ गुरुङ, यसै गरी हाम्रो सम्पूर्ण सदस्यहरू को को हुनुहुन्छ कृपया अगाडि आएर हाम्रो छोरा बुहारीलाई विवाहको शुभकामना दिनको लागि अगाडि आइदिनु म अनुरोध गर्दछु। धन्यवाद।
यहाँ सबैलाई साझा नमस्ते। हाम्रो छोरा किरण गुरुङको जुन दाम्पत्य जीवन अन्जु गुरुङसँग शुभारम्भ भइसकेको छ। यो खुसियालीमा हामी यहाँ शुभकामना साथसाथ अथवा उहाँलाई शुभकामना आशीर्वाद दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ।
अहिले धम्पुसे भिकी कोने परिवारको तर्फबाट उहाँलाई शुभ आशीर्वाद दिने कार्यक्रम भइरहेको छ र वर वधुको तर्फबाट यो परिवारलाई, धम्पुसे भिकी कोने परिवारको तर्फबाट नेपाली रुपियाँ 7,000 रुपियाँ प्रदान गर्ने हाम्रो दिदीले भन्नुभएको छ। यो 7,000को लागि यहाँ सबैलाई एकपल्ट ताली बजाएर उहाँलाई धन्यवाद दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस पछाडि हाम्रो राधाकृष्ण टोल विकास संस्थाका अध्यक्ष हाम्रो क्याप्टेन भाइ यहाँ हामीसँगै उपस्थित हुनुहुन्छ। उहाँले पनि आफ्नो टोलको तर्फबाट, उहाँ फेरि किलन र उहाँको घर छिमेकी पनि भयो, एउटै टोलमा पनि भयो। अर्को त्यो एरियामा राधाकृष्ण टोल विकास संस्था भनेर छ, त्यो संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले हाम्रो ज्ञानेन्द्र सुवेदीले हुनुहुन्छ अहिले चाहिँ, हाम्रो ज्ञानेन्द्र सुवेदीजीले त्यो शुभकामना दिनुहुनेछ। अहिले भिकी कोने परिवारको तर्फबाट भइरहेको छ भने त्यस पछाडि हाम्रो राधाकृष्ण टोल विकास संस्थाको तर्फबाट क्याप्टेन ज्ञानेन्द्र सुवेदीज्यूबाट।
टी सर्ट खिचिसक्नु हो।
घारीपाटन युवा परिवार।
फोटो अलिकति।
रु 7,000 प्रदान गर्। ल, अध्यक्षले चाहिँ लिइदिनु होला। अध्यक्ष को हो, अगाडि आइदिनु भाइ। घारीपाटन युवा परिवारको अध्यक्ष। घारीपाटन युवा परिवारलाई पनि रु 7,000 प्रदान गरिएको छ। धन्यवाद। यो चाहिँ है। र मेरो ज्वाइँ होमबहादुर गुरुङ, बहिनी पदम कुमारी, भान्जी बुहारी अन्जु गुरुङलाई हामी मावली मकवानपुर 12 भाइ घलेको तर्फबाट शुभकामना, शुभ विवाहको लागि हाम्रो 12 भाइ घले परिवारको अध्यक्ष सुखधर मेजर आदरणीय बाबा सुखधर मेजर मिनबहादुर घले, उपाध्यक्ष आदरणीय बाबा दुर्गबहादुर घलेबाट चाहिँ शुभकामना फुलदस्ताको साथ। मामलेको आशीर्वाद लागोस्, फलोस् फुलोस्, सदा निरोगी होस्, बुद्ध भगवानले रक्षा गरून्। हाम्रो मामलेको तर्फबाट दिएको आशीर्वाद सदा लागिरहोस्। धन्यवाद। परिवार, मामले परिवारलाई धेरै धेरै धन्यवाद। भान्जा भान्जीबुवालाई आशीर्वाद दिनुभएकोमा धेरै धेरै धन्यवाद। मामलेको आशीर्वाद सदा लागिरहोस्। धन्यवाद। परिवारको सम्पूर्णजनाको ध्यान आकर्षण मतिर गर्न चाहन्छु। र मकवानपुर बाह्र भाइ घले परिवारका पनि भान्जा किरण गुरुङ र भान्जीबुहारी किरण अन्जु घलेको शुभ विवाहमा बहिनी जनको तर्फबाट रु 7000 प्रदान गरिएको छ। यो रकम लिन हुन म बाह्र भाइ घले परिवारको अध्यक्ष आदरणीय बुवा तीर्थराजा मिनबहादुर घलेज्यूलाई म हार्दिक विनम्र। बाँचेरै नाचेर आउन भने जस्तो हामी केही बाँच्यो भने त्यस्तो नाच कार्यक्रम आउँदै गर्छ, त्यस कारणले आज चाहिँ नगरिदिनु हुन ल। धन्यवाद। लगायत उहाँको बुवा मुवालाई चाहिँ शुभकामना व्यक्त गर्दै हुनुहुन्छ। धन्यवाद भेषराज दाईलाई।
धन्यवाद। शुभकामना चाहिँ दिने चाहिँ कार्यक्रम चल्दैछ। यसै सिलसिलामा मकवानपुर देउराली युवा क्लबको तर्फबाट हाम्रो चाहिँ भाइ रामप्रसाद अधिकारीको नेतृत्वमा सम्पूर्ण मकवानपुर देउराली युवा क्लबको परिवारको तर्फबाट पनि हाम्रो भान्जा, भान्जी बुहारी, बुवा मुवालाई चाहिँ शुभकामना। र देशको प्रगतिको लागि अगाडि बढ्नुहोस्। धन्यवाद। फोटोग्राफर भाइ, White House party ट्यान्डको सिक्युरिटी गार्ड स्टेजमा आइदिनु होला। सुरु। ताली।
यता
हाम्रो पनि छ।